पहिले जानु र अहिले जानुमा चाहिँ फरक त फरक छ, धेरै फरक छ। पहिला एक त परिवारको सपोर्ट थियो, बच्चा बच्ची साथमा परिवारको साथमा छोडेर जान पाथेँ र यतिखेरको समयमा अब बच्चा बच्ची कसैको जिम्मा लाउनु पर्दा म दुःखी छु। अन्याय गर्छ भने त्यो अन्यायको विरुद्धमा चाहिँ उत्रिनुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको थिएँ। आज त्यो म पुरा पनि भएको छ जस्तो।
दाईको आँखा रसाएको छ र मेरो पनि हृदयमा भक्कानो फुट्ला जस्तो भएको छ, कण्ठ अवरुद्ध होला जस्तो छ। र सन्तोष दाई तपाई नरुनुहोस्, तपाईको यो मोतीको दाना जस्ता अमूल्य आँसुहरू तपाईको जीवनको लागि महत्त्वपूर्ण हुनेछ।
यसै गरी आज मलाई पर्दा तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। भोलि संसारमा कसैलाई पनि पर्न सक्छ, वल्लो घर पल्लो घर जसलाई पनि पर्न सक्छ। त्यति बेला पनि हामी यो मिडियाकर्मी साथीहरू, हामी पुलिस प्रशासन जति पनि छौँ, उहाँहरू एकदमै लागि परेर यो किनभने विकृति हो, यो विकृतिलाई सबैले हटाउनु भन्दा झुटो माया नलाएकै बेसा, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेसा, नछुट्दो रहेछ लागि मायाको मोहानी।
वाह
बाबु नानीहरू मेरो प्राण हुन्, तिमीहरू मेरो प्राण हो, तिमीहरू बिना म बाँच्न सक्दिनँ। साँच्चै भन्यो भने आज छोडेर त मलाई मन लाग्थेन है।
दाई तपाई नरुनु होला,
आफू सम्हालिनुहोस् दाइ।
एकदमै एकदमै म
सम्हालिनुहोस् दाई। तपाईको आज भक्कानो फुटेको छ, तपाईको नानी बाबु सम्झिएर।
बाबु नानी तिम्रो राम्रोसँग बस्छ, मेरो पिर चिन्ता नगर, म तिमीहरूको लागि दुःख सुख गरेर तिमीलाई जसरी पनि म हुर्काउँछु। आमा र मम्मी र बाबाको माया चाहिँ म एक्लै एकदम दिनेछु र बाबु नानीलाई विश्वस्त गराउन चाहन्छु।
दाईका मुटुका टुक्रा
म धेरै माया गर्छु।
साँच्चै रुवाइदिनु भयो सन्तोष।
हजुर।
यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ र साथमा तपाईँले देख्न सक्नुहुनेछ पुण्य गौतम पनि रहेका छन्। सर्वप्रथम दुवैजनालाई स्वागत छ।
उहाँ पनि हुनुहुन्छ तुलसाजी, अनि उहाँको पनि नाम लिनु होला सम्मानका साथ।
ल, सन्तोष दाईलाई सुरुदेखि नै अन्त्यसम्म साथ दिने, अहिलेसम्म यहाँसम्म पुर्याउने सन्तोष दाईको दाई हुनुहुन्छ, त्यसै गरी दिदी हुनुहुन्छ, त्यसै गरी सबैको मलाई नाम भन्न नआए पनि पुण्य गौतमजी हुनुहुन्छ साथमा। समग्र रूपमा सबैले एकमुष्ट स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सर्वप्रथम मैले अब सन्तोष दाईसँगै लाग्न चाहे। अब पहिले पनि विदेश जानुभएको, तपाईँ 7 वर्ष कतारमा बसेर आउनुभएको,
साउदी।
साउदी।
साउदीमा बसेर आउनुभएको, पहिले जानु र अहिले योपल्ट जानुमा कस्तो भइरहेको छ दाइ, अलिकति यसले बताइदिनुहोस्।
हजुर
पहिले जानु र अहिले जानुमा चाहिँ फरक त फरक छ, धेरै फरक छ। पहिला एक त परिवारको सपोर्ट थियो, बच्चा बच्ची साथमा परिवारको साथमा छोडेर जान पाथेँ र यतिखेरको समयमा अब बच्चा बच्ची कसैको जिम्मा लाउनु पर्दा म दुःखी छु। म दुःखी छु किनकि बच्चा बच्ची अरूको साथमा लाएर जिम्मा दिएर हिँड्नु भनेको एकदम दुःख लाग्दो क्षण हो। र यतिखेर साँच्चै नै मैले छातीमा हात राखेर भन्नुपर्दा मिडियाकर्मी साथीहरू सबैले मलाई यति धेरै माया गरिदिनु भएको छ र यो सायद मैले जिन्दगीमा फेस नगरेको कुरा हो। मैले कहिले पनि सोचेको थिइनँ मैले यति धेरै मिडियाहरू मैले फेस गर्नुपर्छ भनेर। यो मेरो एक्सिडेन्ट विडम्बना पनि हो। र अहिलेको यतिखेर लाग्दाखेरि मैले कसैमाथि कसैलाई अन्याय गर्छ भने त्यो अन्यायको विरुद्धमा चाहिँ उत्रिनुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको थिएँ। आज त्यो म पुरा पनि भएको छ जस्तो लाग्छ मलाई। किनभने अन्याय भनेको अन्याय नै हो, अन्य जसले गल्ती गर्छ त्यसलाई चाहिँ कानुनी दायरामा कारबाहीको भागीदार गराउनुपर्छ। आज म 35-40 दिनको समयमा बस्दा एक दिन पनि सुखसँग बस्न पाइनँ र दुःख पनि लाग्छ। र यति मलाई आज गर्व लागेको छ कि यति धेरै मिडिया, यति धेरै साथीहरू हुनुहुन्छ र मलाई सपोर्ट गर्नुभएको छ। दाइ मलाई यही नै एकदमै गर्व लाग्छ।
हजुर, हामी सबैले सपोर्ट गरेका छौँ।
हजुर, एकदमै एकदम गर्व लागेको छ मलाई।
हजुर
अब धेरैको यतिखेर चासोको विषय छ, धेरैले बुझ्न खोजिरहेका छन्। सन्तोषको जीवनमा एउटा अप्रिय घटना घट्यो, तर त्यो घटना घटे लगत्तै सन्तोष फेरि विदेश फर्किँदैछन्। कति समयको लागि विदेश फर्किँदैछन्, अब फेरि कहिले नेपाल आउने हुन् अथवा बाबु नानीहरू कोसँग राखेर जाँदैछन्, यो पनि धेरैको चासोको विषय रहेको छ। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको कारणले दाइले यो पनि अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, साँच्चै नै मैले बच्चा बच्ची चाहिँ मैले छिमेकी सबैजनालाई, हुन त सबैजना छिमेकी भन्दा सबैजना आफ्नै हुनुहुन्छ सबैजना, विशेष गरी दाइलाई, सुनिता दिदी, हरिदाई र लगायत मेरो कान्छो सालाको बुढी, उहाँले खानासाना पकाएर दिने, कपडा सपडा धोइदिने, सबै कुरा विविध कुराहरू उहाँले गरिदिन्छु, उहाँले जिम्मेवारी म लिन्छु भन्नुभएको छ। रेखदेखमा दाई पनि हुनुहुन्छ, सबैजना छिमेकी हुनुहुन्छ। र म यो भन्न चाहन्छु, म गएको 10 महिना भएको थियो, 10 तारिकको मेरो अकमा रिनो भयो, 10 तारिक मेरो घरबाट परिवार हरायो र अकमा रिनो भएपछि साउदीको अहिलेको नियमअनुसार 10,000 रुपियाँ रेल तिर्नुपर्ने हुन्छ, ताकि नेपाली लगभग 3 लाख रुपियाँ।
किनकि म आउन पाइनँ, किनभने अर्को देश हो भन्दा बित्तिकै हिँड्न पाइन्न। र मेरा त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँ साथीहरू जिम्मेवारी राखेर यदि म आइनँ भने म तपाईँहरूलाई नेपाल गएर 3 लाख रुपियाँ तिर्नेछु, यदि समस्या त्यस्तो पऱ्यो भने। र म सकभर तपाईँहरूलाई म यो भनौँ न अप्ठ्यारो मैले पार्ने छैन भनेको थिएँ। अहिले चाहिँ जो मेरो कम्पनीमा मेरो मुदिरले मेरो साथीहरूले रिक्वेस्ट गरेर मेरो त 27 तारिकको चाहिँ टिकट थियो। जब मेरो केसमा जब प्रमिलालाई फेला पारेपछि मैले तुरुन्तै उहाँ कल गरेपछि मलाई 10 दिनको लागि छुट्टी बढ्यो। बढेपछि आज 19 तारिकको 29 तारिकको फ्लाइट बस्छ। उहाँ साथीहरूलाई अप्ठ्यारो नपरोस् भन्नको कारणले म त्यहाँ चाहिँ गएर एक वर्षको लागि म डिसेम्बर 10 तारिकबाट 15 तारिकसम्ममा म नेपाल फर्किन्छु। आफ्नै भूमिमा म केही गर्छु र आफ्नै परिवारको काखमा बच्चा बच्ची काखमा राखेर केही गर्छु भनेर चाहिँ म फर्किनेछु एकदमै।
यतिखेर जुन सन्तोष दाईलाई एउटा विडम्बना भनौँ, सन्तोष दाईको जीवनमा एउटा दुःखद घटना घटेको थियो, त्यो घटना घटेदेखि सुरुदेखि अन्तसम्म साथ दिने सन्तोष दाईको शुभ नाम चाहिँ के कोइराला हुनुहुन्छ?
वा कोइराला, दीपक कोइरालाजी
दीपक।
दीपक कोइरालाजी हुनुहुन्छ, उहाँसँग पनि म थोरै कुराकानी जोड्न चाहन्छु।
हुनुहुन्छ।
दाई हजुरलाई पनि स्वागत छ है।
हस्, धन्यवाद।
आज हामी यो अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ, दाईलाई छोड्न यहाँसम्म आउनु भएको छ, सुरुदेखि नै तपाईँले साथ दिनुभएको छ, यतिखेर चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
पक्कै पनि अब जिन्दगीका अब हरेक दुःखहरूमा सुखहरूमा जे जस्तो भए तापनि होइन, अब नहुनु थियो घटना घटि नै हाल्यो। अबका दिनहरूमा आफ्नो भविष्य अब जुन बाबु नानीको लागि सम्झेर हजुरले त्यो बाबु नानीको लागि भनेर केही सङ्घर्ष अझै डबल दुःख गरेर ती बाबु नानीको उज्जवल भविष्यको लागि जो एउटा प्रमिला सुनारले छोडेर गए तापनि उसको भन्दा पनि अझै डबल माया दिएर बाबु नानीको भविष्य उज्जवल गरिदिनु भन्छु मैले, त्यही रिक्वेस्ट गर्छु।
त्यसै क्रममा यहाँ पुण्य गौतम पनि हुनुहुन्छ, जो पछिल्लो समय जसलाई दुःख पर्यो, जसलाई पिर पर्यो, जुन ठाउँमा घटना, जुन ठाउँमा न्याय पाएन त्यो ठाउँमा पुग्नुहुन्छ। त्यसै क्रममा चितवनमा पनि पुग्नु भएको थियो, उहाँसँगै हामी पनि उहाँको घरसम्म जाने मौका मिलेको थियो, उहाँ पनि सँगै हुनुहुन्छ।
हजुर,
यतिखेर पुण्य गौतमजी के भन्न चाहनुहुन्छ हजुर?
म अत्यन्तै भावविह्वल भएको छु, भावुक भएको छु। सन्तोष दाईलाई अबको 10 मिनटमा हामीले यो अन्तर्राष्ट्रिय विमानस्थलबाट टाटा बाई बाई गर्दै विदाई गर्नेछौँ। हेर्दा हेर्दै उहाँको उडान उता गल्फतिर लाग्नेछ र हामी यहाँ भावुक हुनेछौँ। सायद दाई पनि त्यो प्लेनभरि यी यादहरू समेटेर जानुहुनेछ। दाई एउटा समुद्र जस्तै धीर गम्भीर हुनुहुन्छ। सन्तोष दाई, मैले भनेको थिएँ तपाईँलाई इन्साफ दिलाउनको लागि, तपाईँको न्यायको लागि, तपाईँको लुटिएको धनमाल फिर्ता गराउन तपाईँलाई निष्ठुरीले छोडेर गए पनि तपाईँको हृदयमा अहिले पनि प्रमिलाप्रति नकारात्मक भाव छैन। दाईले क्षमा गर्नुभएको छ। दाईको जीवनमा पनि खुसियाली आओस्, सुख आओस्। उहाँ बहुप्रतिभाशालीको धनी हुनुहुन्छ, प्रतिभा पनि छ, गाउन सक्नुहुन्छ, धेरै चिज गर्न सक्नुहुन्छ। दाईलाई म अहिले एकछिनपछि एक टुक्रा गीत पनि गाइदिनु होला भनेर अनुरोध गर्नेवाला छु। र हेर्नुहोस्, हामी सन्तोष दाईको आँखा रसाएको छ र मेरो पनि हृदयमा भक्कानो फुट्ला जस्तो भएको छ, कण्ठ अवरुद्ध होला जस्तो छ। र सन्तोष दाई, तपाईँ नरुनुहोस्, तपाईँको यो मोतीको दाना जस्ता अमूल्य आँसुहरू तपाईँको जीवनको लागि महत्त्वपूर्ण हुनेछन्। सन्तोष दाई, तपाईँ नेपालमै फर्किनुहोस्, यहाँको माटोले तपाईँलाई बोलाएको छ। आमा, नेपाल आमाको पुकार छ। सन्तोष दाई जस्तो होनहार देशभक्त मानवतावादी युवाको यहाँ खाँचो छ। यहीँ रगत पसिना बगाउँ सन्तोष दाई, आनासुकी मानामुठी जे गरेर हुन्छ यहीँ बाँचौँ, खनी खोस्री यहीँ गरौँ। तपाईँका लालाबाला बच्चाहरूलाई पढाउनु पर्ला, चितवनमा राम्रो शिक्षाको बन्दोबस्त छैन भने यो पुण्य गौतम तपाईँको भाइ, उमेरमा दाइ भाइ के छु थाहा छैन, तैपनि अनुभवको आधारमा तपाईँको भाइ नै हुँ। म तपाईँको बच्चालाई पढाउनको लागि कहाँ सिफारिस गर्नुपर्छ त्यसको लागि म तयार छु। एउटा छोरो उहाँको डाक्टर बन्छु भन्ने प्रतिज्ञा लिएको मैले बुझेको छु। सन्तोष दाई, तपाईँसँग म एकचोटि अङ्कमाल गर्न चाहन्छु। यो भावपूर्ण विदाईको क्षणमा तपाईँलाई धेरै धेरै म शुभकामना पनि दिन्छु। तपाईँको यात्रा सुखद होस्, सफल होस्, तपाईँ चाँडै आउनुहोस्। तुलसा बहिनी एउटा गायिका हुनुहुन्छ, कलाकार हुनुहुन्छ। बिहानदेखि मलाई पुण्य दाजु जसरी पनि मलाई सन्तोषजीसँग भेटाइदिनुहोस् भन्नुभएको छ। उहाँ पीडित हुनुहुन्छ, भूमाफियाहरूले उहाँको जग्गा पनि खाएका छन्, पारिवारिक जिन्दगी बर्बाद बनाएका छन्। त्यहाँभन्दा बढी नबनाऊ, कुनै दिन उहाँ आउनुहोला। तपाईँ केही भन्न चाहनुहुन्छ उहाँको सम्झनामा, उहाँको सम्मानमा एउटा गीत पनि गाउँछु भन्नुभएको छ, केही कुरा राखिदिनुहोस् तुलसाजी थोरै।
अलिकति राखिदिनुहोस्।
धन्यवाद पुण्य गौतम सर हजुरलाई।
हजुर,
बिहानदेखि एकदम म हजुरको फलो म सर सन्तोष दाईलाई भेट्छु भनिराखेको थिएँ, आज भेट्ने मैले मौका पाएँ।
धन्यवाद सन्तोष दाईलाई दिउँ। हजुर,
सन्तोष दाईलाई मैले धेरै मिडिया कर्मीहरूलाई पनि म एकदम सिलेक्ट गर्न चाहन्छु, किनभने आज मिडिया मार्फत सन्तोष दाईको सबै कुराहरू यहाँ प्रष्ट भयो। उहाँ यति आज यस्तो उहाँको आफै पीडित हुनुहुन्छ, त्यही माथि आज आफ्नो जन्मभूमि छोडेर विदेश जाँदै हुनुहुन्छ। यो सन्देश जो अरूलाई पनि हुन चाहन्छ, किन उहाँ एउटा सुखले होइन विदेश जाने, जो पनि दुःखले गइन्छ। जति पनि हाम्रो यहाँ नेपालमा देशमा केही गर्छु भनेर उहाँहरू लागि पर्नु भएको छ, उहाँहरूको लागि पनि सानो सन्देश होला यो, जो चाहिँ तपाईँहरू पनि तपाईँहरूको घरमा यस्तो परेको बेला, यो यस्तो भएको बेलामा विदेश जानु भनेको not a joking, किनभने यो पनि एउटा उहाँ अर्काको ठाउँमा गएर मरुभूमिमा गएर उहाँले पसिना बगाउनु जाँदै हुनुहुन्छ। सायद नेपालमा केही एउटा सेवा सुविधा भएको भए आज उहाँ जानु पर्दैन थियो। उहाँको पीडा कस्तो होला त्यो त हामी जो कोहीले पनि त्यो गर्नु सकिँदैन होइन। त्यही भएर म उहाँलाई एकदम सेलेक्ट गर्छु, दाइलाई पनि, सन्तोष दाइलाई पनि, किनभने आज म तपाईँ दुखी त हुनुहुन्छ भए पनि दुखी नगर्नुहोस् दाइ, हामी छौँ, सबै छौँ होइन, एउटा साथमा हातमा हामी सबैजनाले साथ सपोर्ट
हुन्छ बहिनी, धन्यवाद
एउटा उहाँको सम्मानमा सानो गीत सुनाइदिनुहोस्, त्यसपछि उहाँको कुरा सुन्छौँ।
गर्छौँ। म अब दाइको लागि खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी। धन्यवाद दाइ।
धन्यवाद धन्यवाद बहिनी।
हजुर धन्यवाद, धेरै राम्रो गीत, केही बताइदिनुहोस् यसबारे, म र उहाँको बारेमा।
र बहिनीलाई धेरै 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 धन्यवाद छ। पुण्य सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
लगायत हाम्रो दिपक दाईलाई, लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, दाजुभाइ दिदीबहिनी सबैलाई, देश विदेशमा बस्ने दाजुभाइ सबैलाई, प्रत्यक्ष जतिले पनि प्रत्यक्ष अप्रत्यक्ष मलाई जति पनि सहयोग गर्नुभयो, माया गर्नुभयो, उहाँको लागि मेरो एकदम हृदय झुकाएर भन्छु, हृदय एकदम छातीमा हात राखेर भन्छु, उहाँलाई धेरै धन्यवाद छ। यसै गरी आज मलाई पर्दा तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ। भोलि संसारमा कसैलाई पनि पर्न सक्छ, वल्लो घर पल्लो घर जसलाई पनि पर्न सक्छ। त्यति बेला पनि हामी यो मिडियाकर्मी साथीहरू, हामी पुलिस प्रशासन जति पनि छौँ, उहाँहरू एकदमै लागि परेर यो, किनभने विकृति हो, यो विकृतिलाई सबैले हटाउँ। हाम्रो यो देश नेपाल सुन्दर हो, हामीले एकदमै सुन्दर हाम्रो ठाउँबाट, मेरो गाउँबाट, मेरो घरबाट सुरुवात गरौँ भन्दै सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दाइ, तपाईँको जीवनको एउटा सानो सिक्रेट है, कहिलेकाहीँ हामी खुसीका पनि कुरा गर्नुपर्छ।
हजुर
तपाईँको जिन्दगीमा कतै नयाँ धुन बज्दै गरेको, कसैले तपाईँको बच्चा बच्चीलाई आमाको काख दिन्छु भनेको, तपाईँको जिन्दगीमा खुसियाली ल्याउन चाहेको एउटा त्यागी महिला
म पनि त्यही जोड्न चाहिरहेको थिएँ।
हजुर
कसैले तपाईँलाई हरियो बत्ती बालेको हामीले घाइरो गहिरो सुनेका छौँ, यस विषयमा केही सङ्केत गरिदिनुहोस् न प्लिज।
हजुर। यो कुरा कसैले मलाई आश्वासन दिनुभएको छ होइन, सायद उहाँलाई पनि त्यस्तै पीडा थियो होला अथवा थिएन, त्यो आफ्नो ठाउँमा छ। कसैले आश्वासन दिनुभएको छ, दाइ सन्तोषजी म तपाईँलाई मेरो आज सायद 2 वर्ष 4 वर्ष 5 वर्ष जतिसुकै वर्ष लागोस्, म तपाईँको प्रतीक्षामा बस्नेछु र म तपाईँले जबसम्म तपाईँको बाबु नानीले स्वीकार्दैनन् तबसम्म म प्रतीक्षामा बस्नेछु भन्ने कुरो उहाँले यो कुरो निकाल्दाखेरि लाग्छ सबैलाई जीवनसाथीको खाँचो त पर्छ। म यो भन्न चाहन्न कि आज मेरो प्रमिला गयो, मैले भोलि भर्खरै बिहा गर्नुपर्छ भने त्यो होइन, मेरो मनमा त्यो पनि छँदै थिएन। किनकि कसैले कहीँबाट म तपाईँलाई स्वीकार्छु, बच्चा बच्चीले नस्वीकार्दासम्म म कुरेर बस्छु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ?
दाइ एउटा गीत गाउँ, एकदम यो भावपूर्ण क्षण छ, दाईको कला गला एकदमै अद्वितीय छ। दाई एउटा वचन दिनुहोस् मलाई, तपाईँ नेपालको माटोमा चाँडोभन्दा चाँडो फर्केर आउनुहुनेछ।
हजुर हजुर, एकदम एकदम सर, एकदम।
ल यो हात यो साथ तपाईँलाई अटुट रहनेछ दाई, केही पीडा पर्यो भन्ने भन्नु होला, हामी आधी घाँस खाएर पनि दाईलाई मद्दत गर्नेछौँ।
हजुर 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 हजुर, हुन्छ सर, हुन्छ, एकदमै।
हजुर केही एउटा सानो गीत।
अन्तिममा अब धेरै दर्शकहरूले सुनि पनि सकेका छन्, दाइले अलिकति गुनगुनाउनु भएको थियो।
हजुर हजुर
हुन त हामी दुःखको यो क्षणमा छौँ, त्यही पनि यो दुःखलाई चटक्कै बिर्सेर अब चाहिँ दुःखलाई मात्रै कति हामीले कुरा गरिरहने, अलिकति खुसियाली पनि होस्, सेयर गरौँ भन्ने विषयले अलिकति दाइको स्वरमा छुट्टिने बेलाको एउटा सम्झना स्वरूप एउटा गीत सुनौँ न।
हजुर सेयर गरौँ। हजुर उही गीत, उही गीत, एकदम।
उही गीत साँच्चै नै ल दिउँ है त। त्यसमा
हजुर
एकदम ल खुसी भएर है, त्यो चाहिँ खुसी भयो।
सबैलाई सम्झेर एकदमै एकदमै मेरो मन, हजुर हजुर हजुर, सबैलाई मेरो गाउँमा बस्ने विदेशमा बस्ने सबैलाई, मेरो मनमा बस्ने सबैलाई सम्झेर यो मेरो नजाने जानी नजानी म गायक कुनै गायककार पनि होइन, केही पनि होइन, र एउटा सानो मैले मनमा एकदमै परदेशमा बस्दा गुनगुनाउने गीत चाहिँ म आज भन्न चाहन्छु।
भक्कानो छुट्ला तपाईँको, यद्यपि नरोक्नुहोस्, आफूलाई प्राकृतिक रूपमा प्रस्तुत गर्नुहोस्।
त्रिलोक राणाजीको गीत, यो मलाई गाउन त आउँदैन, दुई एउटा टुक्का मात्र गाइन्छ है।
हजुर हजुर
हे लाउनु भन्दा झुटो माया नलाएकै बेसा, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेसा, नछुट्दो रहेछ लागि मायाको मोहनी, पनि नै तिमी मेरो, तिमी नै विपनी बरको छायामा, म भुले मायालु तिम्रो मायामा।
वाह,
हुन्छ, धन्यवाद है।
आहा, एक्सिलेन्ट।
अति नै राम्रो, एक्सलेन्ट।
यो सम्मानमा एउटा ताली बजाइदिउँ साथीहरू। हजुर
अब तपाईँ हामीलाई छोडेर एउटा खाडी मुलुकमा जाँदै हुनुहुन्छ, त्यहाँ राम्रोसँग काम गर्नुहोला, आफ्नो जीवधनको ख्याल गर्नुहोला। यसरी नै राम्रो भएर हामीले यसरी नै यो विमानस्थलमा फेरि भेट्ने मौका मिलोस्, मिस गर्नेछौँ।
दाइलाई हामी धेरै मिस गरिरहेको छौँ है दाइ।
त्यो सँगसँगै दाई नेपाल आएपछि दाईको बिहे खाने पनि हामीले मौका जुरोस्, दाईको जीवनमा फेरि तपाईँले भन्नुभएको थियो त्यही भएर
के जन्ते बाख्राको आशा गर्नु हो कि क्या हो? दाँत उदाइराख्नु। हजुर
दाईको जीवनमा पुनः हरियाली छाओस्, हरियाली पलाओस्, त्यही कामना गर्छौँ। र अन्तिममा दाई, जति पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले सन्तोष दाईलाई यति माया गरिराख्नु भएको छ, अहिले हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैलाई हृदयदेखि सम्मान छ र धन्यवाद छ। सबैले मलाई माया गरिदिनु भएको छ, यसै गरी माया गरिदिनु होला है। तपाईँको म मात्र होइन, सबै सारा दुखी नेपालीहरू तपाईँहरूको एकदम भोको छन्, किनकि एक अर्का नेपालीले एकअर्कालाई सहयोग गर्ने हो। यही नै भन्न चाहन्छु।
र हाम्रो दाई पनि हुनुहुन्छ कोइराला दाई, अन्तिममा उहाँ पनि सँगसँगै यहाँसम्म पुग्नु भएको छ। उहाँको काम एकदमै सराहनीय छ, जुन हामीले सुरुदेखि अन्तिमसम्म देखेका छौँ। उहाँले जुन कार्य गर्नुभएको छ त्यो हामी सम्मान गर्छौँ, त्यसको कदर गर्छौँ। र अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
मैले त के भन्न चाहन्छु भने सम्पूर्ण एउटा मिडिया साथी लगायतको पुलिस प्रशासन लगायतको होइन, हरेक जो उहाँलाई सहयोग गर्नुभएको छ, आज म पनि एउटा भागीदार छु। उहाँलाई मैले सुरुवातबाटै एउटा सहयोग गरेर आज एयरपोर्टसम्म पनि उहाँको एउटा बिदाई, एउटा जुन आँखामा आँसु नआओस् भन्ने खालको एउटा जुन आश्वासनको लागि म यहाँसम्म आएको हो। राम्रोसँग जानु गर्नुपर्छ। अब जे जस्तो भयो भने आफ्ना दुःख पीडाहरूलाई बिर्सिनुपर्छ, अबका दिनहरूमा खुसियाली छाउनुपर्छ भन्दै म उहाँलाई स्वागत।
र पुण्य सर पनि हुनुहुन्छ, पुण्य सर अन्तिममा तपाईँको के भनाइराख्न चाहनुहुन्छ?
अब मसँग त शब्दै छैन, स्पिचलेस भएको छु। के शब्द व्यक्त गरौँ दाई? तपाईँलाई भावपूर्ण विदाई गर्न चाहन्छौँ, टाटा बाई बाई गर्न चाहन्छौँ, तपाईँलाई धेरै मिस गरिरहनेछौँ, सपना जपनामा तपाईँलाई सम्झिरहनेछौँ। आउनुहोला चाँडै फेरि अँगालो हाल्न पाऊँ। तपाईँको जीवन गुलाब जस्तै फक्रियोस्। तपाईँले एउटा पीडा भोग्नु भएको छ र तपाईँ एउटा लडाकु पनि हो, योद्धा पनि हो, न्यायको पक्षमा, देशको पक्षमा तपाईँले आफ्नो आवाज मुखरित गरेर लडाइँ लड्नुभयो र यो आधी जित त तपाईँको भइसक्यो, 50% जित न्यायालयबाट पनि तपाईँले हासिल गर्नुहुनेछ दाइ। म एकदम भरोसा राख्छु, आशा राख्छु।
हुन्छ
सन्तोष दाईको उत्तरोत्तर प्रगति, सुख, दीर्घ जीवनको कामना गर्न चाहन्छु। आज लाखौँ लाख नेपालीहरूको हृदयको धड्कन बन्नुभएको छ, उदाहरण बन्नुभएको छ दाइ तपाईँ। यो पुण्य गौतम मात्र होइन, सबैले तपाईँलाई हाई हाई गरेका छन्।
हुन्छ, धन्यवाद सर। हुन्छ,
अब तुलसा बहिनीले एउटा केही विदाईमा भावपूर्ण गीत गाउँछु भन्नुभएको छ।
ल अन्तिममा छौँ, हामीसँग समय छोटो छ, दिदीले पनि
अन्तिममा
एकदम अब अवश्य पनि टाइम पनि छैन, अब सन्तोष दाईको जाने टाइम भइसक्यो। अन्तिममा म के भन्न चाहन्छु भने सन्तोष दाईलाई तपाईँको अब जुन आउने दिनहरू एकदम फलोस् फुलोस्, जुन त्यो नानी बाबु छ त्योलाई राम्रोसँग गोडमेल गरेर राम्रो फुलाउनुहोस्, त्यसलाई होइन जलमल गरेर पनि एकदम नै हामी त्यसमा के कस्तो छौँ होइन त हामी सक्दो सहयोगहरू गर्छौँ, अब आर्थिक अब हरेकले होइन अब त्यो गर्छौँ।
आवश्यक पर्यो भने तपाईँले पनि हेरचाह गरिदिनुहोस्।
अब जाँदा जाँदै एउटा म सन्तोष दाईलाई सानो एक टुक्रा भन्न गीत गाउन चाहन्छु।
ओठमा मुस्कान सहित।
कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी गुमाइँदो रहेछ। धन्यवाद दाई।
म जोडिन्छु भाइ।
आहा, ल जोडौँ। हो, अब सुनमा सुगन्ध थपियो है।
याद गर्नु पनि
वाह, माइन्ड ब्लोइङ।
कोही न कोही त चाहिँदो रहेछ,
वाह वाह वाह।
कुनै मोडमा साथी पाइँदो रहेछ,
कुनै
यी मोडमा।
साथी गुमाइँदो रहेछ।
हुन्छ, धन्यवाद।
र म बाथरुम सिङ्गर हुन असफल पुण्य गौतमलाई चाहिँ लाज है यहाँ उहाँहरू जस्तो टप गायकको बिचमा।
र ल एउटा अब एउटा कुरो म भन्न चाहन्छु। एकजनाले जसले मलाई साथ दिन्छु भन्नुहुन्थ्यो, उहाँ पत्रकार मित्रहरूलाई सबैलाई एकदमै दाई सम्झेर एकदम सम्मान रूपी उहाँलाई चाहिँ एकदमै सलाम गरिदिनु भन्नुभएको छ। एकदमै मेरो सबैलाई एकदम सलाम छ है।
चाहन्छु भने हो, जुन सन्तोष दाईको उहाँले भन्नुभयो एउटा बच्चाहरूले स्वीकार्यो भने म उहाँ चाहिँ पर्खिन्छु भन्नुभएको छ, तर अब सरी भन्न चाहन्छु, जो उहाँलाई आश्वासन दिनुभएको छ झुटो आश्वासन उहाँले नदिउन् प्लिज, यही भन्न चाहन्छु म यो मिडिया मार्फत पनि। जति उहाँले अब जति चोटहरू पाइसक्नुभयो, अब भनेको उहाँको खुसीको दिन होस्। जुन उहाँ एकजना अब साथी उहाँको लाइफमा कोही आउँदै हुनुहुन्छ, त्यो भनेको यति राम्रो, यति उहाँको भावना होस् होइन, जति सन्तोष दाईको भावना बुझोस्, त्यो जुन अहिलेको जो थर्ड क्लास त्यो उहाँको छ नि, त्यो नाम पनि नलिउँ, नाम लिनु पनि त्यो उहाँ लायकको छैन, त्यो जस्तो चाहिँ नहोस्, त्यही भन्न चाहन्छु। उहाँले सुन्नुभएको छ भने
हस् हस्
र अन्तिममा सन्तोष दाईलाई मैले एउटा कुरा जोड्न चाहेँ, हामीसँग दुईजना नानी बाबु छन्, घरमा छोडेर जाँदै हुनुहुन्छ एयरपोर्टदेखि।
धन्यवाद।
यो भिडियो सम्भवतः नानी बाबुले पनि हेर्लान्, के भनेर जानुहुन्छ अन्तिममा नानी बाबुहरूलाई?
बाबु नानीहरू मेरो प्राण हुन्, तिमीहरू मेरो प्राण हो, तिमीहरू बिना म बाँच्न सक्दिनँ। साँच्चै भन्यो भने आज छोडेर त मलाई मन लाग्थेन है,
दाइ, तपाईँ नरुनु होला,
आफू सम्हालिनुहोस् दाइ।
एकदमै एकदमै म
सम्हालिनुहोस् दाइ। तपाईँको आज भक्कानो फुटेको छ तपाईँको नानी बाबु सम्झिएर।
बाबु नानी तिम्रो राम्रोसँग बस्छ, मेरो पिर चिन्ता नगर, म तिमीहरूको लागि दुःख सुख गरेर तिमीलाई जसै पनि म हुर्काउँछु। आमा र मम्मी र बाबाको माया चाहिँ म एक्लै एकदम दिनेछु र बाबु नानीलाई विश्वस्त गराउन चाहन्छु।
दाइका मुटुका टुक्रा
म धेरै माया गर्छु हजुर, एकदमै त्यही भन्न चाहन्छु मैले।
साँच्चै रुवाइदिनु भयो सन्तोष दाइले आज।
हस्, धन्यवाद दाइ, तपाईँको यात्रा शुभ रहोस्, राम्रोसँग जानुहोला, हाम्रो साथ तपाईँलाई सदैव रहनेछ।
दाइ, have a nice journey.
हस्, धन्यवाद दाइ।